नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मिस्टर जनक खड्का युट्युब च्यानलमा। आज हामीले चाहिँ यस्तो विषयवस्तुको बारेमा अध्ययन गर्नेछौँ जुन चाहिँ तपाईहरुलाई निकै उपयोगी चाहिँ हुन्छ है त। आज हामीले पढ्नेछौँ केही जडीबुटी सम्बन्धी चाहिँ सामान्य जानकारी बारेमा चाहिँ हामीले हेर्नेछौँ, के कस्तो ठाउँमा पाइन्छ र कस्तो कस्तो विशेषताहरू छ यसको, हैन, यो कति मिटरको उचाइमा पाइन्छ, यसको सङ्कलन कहिले गरिन्छ, यसको उपयोगिताहरू भन्ने विषयवस्तुमा चाहिँ हामीले छोटो मिठो विषयमा चाहिँ जानकारी चाहिँ आज हामीले तपाईहरुमा चाहिँ राखेका छौँ है त। तपाईहरु पनि वनरक्षक फरेस्टर तयारी गर्दै हुने साथीहरू हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई चाहिँ के त सब्स्क्राइब गरेर जोडिनु होला है त। त्यसै गरी ढिला नगरी सिधै विषयवस्तुतर्फ चाहिँ लागौँ। आज हामीले चाहिँ सर्वप्रथममा चाहिँ कुरिल्लोको बारेमा चाहिँ थोरै अध्ययन गर्नेछौँ है त। कुरिल्लो चाहिँ कस्तो खालको हुँदो रहेछ भन्दाखेरि यहाँ चित्रमा देखाएको छ है। कुरिल्लो चाहिँ यस्तो खालको चाहिँ हुँदो रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। यसरी टुसाहरू आएका छन् हैन। कुरिल्लोको यो चित्र तस्बिरमा चाहिँ तपाईले देखिसक्नुभयो होला, राम्रोसँग हेर्न पनि सक्नुहुन्छ है त। कुरिल्लो चाहिँ यस्तो टुसाहरू आउँदो रहेछ। यसको टुसाहरू चाहिँ तराई भेगमा पाउने भएको कारणले यो चाहिँ के गरिन्छ त, यसको टुसाको चाहिँ तरकारी पनि खाइन्छ है। टुसाको चाहिँ तरकारी पनि खाने गरिन्छ भनेर चाहिँ सम्झिने। कुरिल्लो के कस्तो रहेछ त हेरौँ है त। कुरिल्लोको चाहिँ वैज्ञानिक नाम के दिएको रहेछ भनेको छ असपारागम भनेको छ है। असपारागम रेसिसोसम सोसस भनेको छ है। रेसी सोसस भनेको छ। हाम्रो चाहिँ असपारागम रेसिसोमोस चाहिँ के त वैज्ञानिक नाम रहेछ भनेर चाहिँ सम्झिने। यो वैज्ञानिक नाम अलि पढ्न चाहिँ के त अप्ठ्यारो नै हुन्छ है त, उच्चारण गर्दा चाहिँ अलि अप्ठ्यारो नै हुन्छ। हाम्रो असपारागम रेसिसोमेस चाहिँ के त यसको वैज्ञानिक नाम रहेछ भनेर चाहिँ सम्झिने। यसको जडीबुटी किसिम चाहिँ हर्ब है, यो चाहिँ हर्ब हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। यसको चाहिँ जडीबुटीको किसिम कुन रहेछ त, हर्ब रहेछ भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी जडीबुटी चाहिँ पाइने उचाइ चाहिँ कति उचाइमा पाइँदो रहेछ, यो कुन भेगमा पाइँदो रहेछ भन्ने कुराहरू दिएको छ। यो चाहिँ जडीबुटीको उचाइ चाहिँ हाम्रो 100 देखि है, 100 देखि 1500 मिटर उचाइमा पाइँदो रहेछ भनेर चाहिँ सम्झिने। विशेष गरी चाहिँ यो तराई भेगतिर चाहिँ पाइन्छ है। तराई भेगतिर चाहिँ पाइने जडीबुटी कुन हो त हाम्रो कुरिल्लो हो। जुन तपाईहरू मधेस प्रदेशसँग तयारी गर्दै हुने साथीहरूलाई चाहिँ कुरिल्लो सम्बन्धी चाहिँ प्रश्नहरू चाहिँ गर्न सक्छ है। कुरिल्लो चाहिँ कति मिटरको उचाइमा पाइन्छ भनेर सोध्यो भने 100 देखि 1500 मिटरको उचाइमा चाहिँ कुरिल्लो पाइन्छ भनेर सम्झिन सकिन्छ। त्यसै गरी यसको प्रयोग चाहिँ केमा गरिँदो रहेछ त, यो कुरिल्लो जुन छ यसको चाहिँ प्रयोग चाहिँ के कुन चाहिँ प्रयोग गरिँदो रहेछ त, यसको प्रयोग हुने भाग चाहिँ हाम्रो के रहेछ त, जरा र गानो रहेछ है। जरा गानो चाहिँ यसको प्रयोग हुँदो रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। हाम्रो प्रयोग हुने भाग जरा गानो रहेछ भनेर चाहिँ सम्झिने है त। त्यसै गरी यसको बाली सङ्कलन भनेको छ है। बाली सङ्कलन चाहिँ मक्सिरमा गरिँदो रहेछ। यसको बाली सङ्कलन मक्सिरमा गरिँदो रहेछ भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी यसको उपयोगितातर्फ जाउँ, थोरै माथि गरौँ हैन। यसको उपयोगितामा जाउँ, कफ र रगतको दोषलाई शान्त पार्छ है। पहिलो उपयोगिता के रहेछ त, कफ र दोषलाई, रगतको दोषलाई चाहिँ शान्त पार्दो रहेछ। त्यसै गरी आमाशय, हृदय रोग र आँखाको लागि यसले फाइदा गर्दो रहेछ। आमाशय, हृदय रोग र आँखाको लागि चाहिँ यसले फाइदा गर्दो रहेछ भनेर सम्झिने। त्यसै गरी तागत पनि दिँदो रहेछ, यसले शक्ति पनि के त बढाउने रहेछ, तागत पनि दिँदो रहेछ, जोस पनि के त बढाउँदो रहेछ भनेर चाहिँ सम्झिने है त। त्यसै गरी यसमा के रहेछ त, एसापारोगोसाइड रसायन चाहिँ पाइँदो रहेछ भनेर सम्झिने है। के त एसापारागोसाइड चाहिँ रसायन चाहिँ पाइँदो रहेछ भनेर चाहिँ सम्झिने है त। कहिले कसो यस्तो कुन खालको रसायन पाइन्छ भनेर पनि सोध्न सक्छ। एसापारागोसाइड चाहिँ रसायन चाहिँ पाइन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। कुरिल्लोको चाहिँ यस्तो खालको यहाँ चित्रहरू दिएको छ, तपाईले चित्र हेरेर पनि यस्तो खालको हुँदो रहेछ भनेर चाहिँ इमेजिन चाहिँ एउटा गर्न सक्नुहुन्छ है त। त्यसै गरी कति त 100 देखि 1500 मिटर उचाइमा पाइँदो रहेछ। पुस मक्सिर पुसमा चाहिँ यसको बिउ सङ्कलन गरिँदो रहेछ। यसको बाली सङ्कलन चाहिँ मक्सिरतिर गरिँदो रहेछ भने यसको जरागानो चाहिँ प्रयोग गरिँदो रहेछ। कफ र रगतको दोषलाई चाहिँ शान्त पार्दो रहेछ भनेर चाहिँ सम्झिने है त। यति सम्झे पुग्छ। तागत पनि दिन्छ। यसको चाहिँ हाम्रो के त रसायन चाहिँ कुन पाइन्छ भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ, यो कुरा चाहिँ ख्याल गर्ने है त। त्यसै गरी अर्को जडीबुटीतर्फ जाउँ, हेरौँ है त कस्तो खालको जडीबुटी रहेछ भनेर। अर्को जडीबुटी रहेको छ हाम्रो सर्पगन्धा है। सर्पगन्धा चाहिँ कस्तो खालको जडीबुटी रहेछ हेरौँ है त।
सर्पगन्धाको चाहिँ वैज्ञानिक नाम भनेको छ रोबिया फिया सर्पेन्टिना भनेको छ है। रोबिया फिया सर्पेन्टिना यसको के त वैज्ञानिक नाम रहेको छ भनेर सम्झिने। यसको चाहिँ सर्पगन्धाको चाहिँ फुल यहाँ दिएको छ, जरा यहाँ दिएको छ हैन, जरा गानो भनौँ न यहाँ दिएको छ भनेर चाहिँ तपाईँले चित्रमा हेरेर इमेजिन पनि गर्न सक्नुहुन्छ है त। सर्पगन्धाको वैज्ञानिक नाम रोबोफिया सर्पेन्टिना हो भने यो पनि के त हर्ब रहेछ भनेर सम्झिने। यसको उचाइ चाहिँ 150 देखि 1200 मिटर उचाइसम्म चाहिँ पाइँदो रहेछ है। यसको उचाइ चाहिँ 150 देखि 1200 मिटरसम्म पाइँदो रहेछ भने यसको बिउ सङ्कलन चाहिँ भदौ कार्तिकमा गरिँदो रहेछ। सर्पगन्धाको चाहिँ के त बिउ सङ्कलन चाहिँ भदौ कार्तिकमा गरिँदो रहेछ भनेपछि कार्तिकदेखि मक्सिरमा चाहिँ बाली सङ्कलन गरिँदो रहेछ हैन। लगत्तै के गरिँदो रहेछ त बाली सङ्कलन गरिँदो रहेछ भनेर चाहिँ सम्झिने। यो चाहिँ 150 देखि है, यो कुरा चाहिँ ख्याल गर्ने। उचाइ वैज्ञानिक नाम चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। उचाइ चाहिँ हाम्रो कति त 150 देखि 1200 मिटरसम्म उचाइसम्म पाइँदो रहेछ। रुबिया फिया सर्पेन्टिना यसको वैज्ञानिक नाम रहेको छ। यो चाहिँ हर्ब चाहिँ किसिममा चाहिँ हर्ब रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। तपाईँले चित्रमा पनि हेर्न सक्नुहुन्छ है त। चित्रमा मैले ट्याक्क राखिदिएको छु, यस्तो खालको चाहिँ हुँदो रहेछ भनेर तपाईँले एउटा एनालाइसिस गर्न सक्नुहुन्छ है त। त्यसै गरी हामी उपयोगितातर्फ जाउँ, थोरै हेरौँ होइन, कस्तो कस्तो छ यसको गुण, उपयोगिता, विशेषता चाहिँ के रहेछ त होइन। यस्तो यस्तो उचाइमा पाइए तापनि यसमा चाहिँ कुनै न कुनै गुण चाहिँ होला होइन, त्यसै त जडीबुटी त भएन होला। यसमा चाहिँ उपयोगिता चाहिँ के रहेछ त हेरौँ है त। यसको उपयोगिता है, उच्च रक्तचापको लागि अति नै उपयोगी मानिन्छ। यो चाहिँ उच्च रक्तचापको लागि है, विशेष गरी उच्च रक्तचापको लागि नै यो जडीबुटी प्रयोग गरिन्छ भनेर सम्झिने। तर त्यसभन्दा पनि अन्य विशेषताहरू पनि रहेछ। निन्द्रा नलाग्ने, पागलपन, मानसिक उत्तेजना र मिर्गी जस्ता रोगका लागि उपयोगी हुन्छ भनेको छ है। के त पागल हुने, मानसिक रोगी भएका होइन, पागलपन जस्तो मिर्गी जस्ता रोगमा चाहिँ उपयोगी हुँदो रहेछ। विशेष गरी यो उच्च रक्तचापको लागि चाहिँ सर्पगन्धा चाहिँ प्रयोग हुन्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी हामी अर्को जडीबुटीतर्फ जाउँ, कुन छ त जडीबुटी हेरौँ है त। अर्को जडीबुटी रहेको छ हाम्रो सुगन्ध कोकिला है। सुगन्ध कोकिलामा चाहिँ के कस्तो खालको विशेषता रहेछ, के कस्तो उचाइमा पाइँदो रहेछ, कस्तो खालको जडीबुटी रहेछ हैन, यो चाहिँ कहिले सङ्कलन गरिँदो रहेछ भन्ने कुराहरू आज हामी हेर्नेछौँ है त। अर्को रहेको छ हाम्रो सुगन्ध कोकिला। सुगन्ध कोकिला चाहिँ तल चित्रमा मैले राखिदिएको छु कस्तो खालको हुँदो रहेछ भनेर। यो चाहिँ हल्का रुख टाइपको चाहिँ हुँदो रहेछ भनेर सम्झिने है त। यो चाहिँ हाम्रो वैज्ञानिक नाम है, सुगन्ध कोकिलाको वैज्ञानिक नाम चाहिँ के रहेको छ त सिनामोमम ग्लौकाकेस भन्छ है। सिनामोमम ग्लौकाकेस है, यसको चाहिँ वैज्ञानिक नाम भन्छ भनेर सम्झिन सकिन्छ है त। हाम्रो वैज्ञानिक नाम यहाँ दिएको छ, तपाईँले नोट पनि गर्न सक्नुहुन्छ है त। जडीबुटीको चाहिँ किसिममा यो रुख जस्तो रहेछ, रुख रहेछ भनेर चाहिँ सम्झिने। यो पाइने उचाइ चाहिँ हाम्रो 600 देखि है, 600 देखि 1300 है, यो यहाँ छुट्या रहेछ 1360 मिटरसम्म है, 60 मिटरसम्म तपाईँले नोट पनि गर्न सक्नुहुन्छ है त। यो पाइने उचाइ चाहिँ 600 देखि कति त 1360 मिटर उचाइसम्म चाहिँ पाइँदो रहेछ भनेर चाहिँ सम्झिने। यसको प्रयोग चाहिँ केमा हुँदो रहेछ त फलमा हुँदो रहेछ। यहाँ तल दिएको छ। यसको प्रयोग चाहिँ हाम्रो केमा हुँदो रहेछ त फलमा हुँदो रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी यसको बिउ सङ्कलन चाहिँ मक्सिरदेखि पौषसम्म गरिँदो रहेछ भने बाली सङ्कलन चाहिँ कार्तिकदेखि पौषसम्म गरिँदो रहेछ भनेर सम्झिने। हाम्रो चाहिँ बिउ सङ्कलन चाहिँ मक्सिरदेखि भने कार्तिकदेखि चाहिँ बाली सङ्कलन गरिँदो रहेछ भनेर चाहिँ सम्झिने। यो पाइने उचाइ चाहिँ 600 देखि 1360 मिटर उचाइसम्म चाहिँ पाइँदो रहेछ भनेर सम्झिने। यो लगभग तराईतिर नै भनौँ होइन, यसलाई पनि तराईतिर नै के त पाइँदो रहेछ भनेर चाहिँ ख्याल गर्न सकिन्छ है त। त्यसै गरी यसको चाहिँ फल चाहिँ प्रयोग हुँदो रहेछ, फल चाहिँ के त प्रयोग हुँदो रहेछ भनेर सम्झिन सकिन्छ है त। यो कस्तो खालको रहेछ त तपाईँले यो चित्रमा रुख जस्तो टाइपको होइन झ्याङ्गिएको छ हेर्न सक्नुहुन्छ है त। यसमा फल लाग्ने रहेछ र यसको फलबाट चाहिँ के त प्रयोग गरिँदो रहेछ भनेर सम्झिन सकिन्छ है त। यसको फलमा चाहिँ के के हुँदो रहेछ, कस्तो कस्तो चिजमा प्रयोग हुँदो रहेछ हेरौँ है त। यो चाहिँ यसको उपयोगिता र विशेषता दिएको छ। अत्तर बनाउन, यसको चाहिँ अत्तर बनाउन, साबुन बनाउन, सिन्के धुप बनाउन है। सिन्के धुप बनाउनको लागि कुन जडीबुटी प्रयोग गरिन्छ भनेर सोध्न सक्छ, हाम्रो सुगन्ध कोकिला भनेर चाहिँ सम्झिने है त। भने तेल निकाल्न, साबुन बनाउन, अत्तर, फर्निचर, धुपमा चाहिँ यो प्रयोग हुन्छ भनेर चाहिँ सम्झिने है त। यसमा पाइने रसायन पनि रहेछ होइन। यसमा पाइने रसायन रहेछ मिया लिया लि लसिन मिट भन्दो रहेछ होइन। कस्तो अप्ठ्यारो नाम छ होइन, यहाँ पछाडि नेपालीमा पनि मैले राखिदिएको छु है। मिया ई लसी न मिट भन्छ है। यसको चाहिँ वैज्ञानिक नाम, यसको सरी रसायन चाहिँ पाइँदो रहेछ भनेर चाहिँ सम्झिने। यति कुराहरू चाहिँ तपाईँले ख्याल गर्नुपर्छ। विशेष गरी चाहिँ यो सुगन्ध कोकिला चाहिँ धुप बनाउनको लागि प्रयोग हुन्छ। 600 देखि 1360 मिटर उचाइमा चाहिँ पाइन्छ। यसको प्रयोग चाहिँ फलमा चाहिँ के त फल चाहिँ प्रयोग गरिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। आजलाई तीनवटा जडीबुटी, फेरि अर्को भिडियोमा चाहिँ अन्य जडीबुटी बारेमा छोटो मिठो हामी जानकारी लिएर आउने नै छौँ। भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरू अलिकति साथीहरू कमेन्ट गर्न लाइक गर्न चाहिँ कन्जुसाइ गर्नु भएको छ, यो गर्नु चाहिँ भएन है त। तपाईँहरूको एक लाइक कमेन्टले फेरि हामीलाई अर्को भिडियो बनाउने चाहिँ जागर ऊर्जा चाहिँ दिन्छ है। यो भिडियो चाहिँ तपाईँहरूको लागि केही सहजता होस् भनेर चाहिँ हामीले के त रेगुलर चाहिँ भिडियोहरू राखिदिएका हुन्छौँ। तपाईँले चाहिँ आफ्नो प्रतिक्रिया चाहिँ राख्न नछुटाउनु होला। आजलाई छुट्टिन्छौँ, अर्को भिडियोमा चाहिँ हामी भेट्ने नै छौँ। हस्त धन्यवाद।